आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल माघ महिनाभरिको मासिक राशिफल मेषदेखि मीन राशि 12वटा राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। माघ महिनामा 4वटा राशिहरूको भाग्य उदय हुँदैछ। मेषदेखि मीन राशि 12वटा राशिहरूमध्ये तपाईको कुन राशि हो भाग्य उदय हुने राशि अन्तिमसम्म हामीलाई हेर्नुहोला र 8वटा राशिहरूलाई राम्रो नराम्रो दुवै खालको मध्यम खालको अवस्था रहेको छ। राम्रो हुने राशिहरूले अझै राम्रो बनाउनलाई के गर्ने, नराम्रो हुने राशिहरूले झनै राम्रो बनाउनको लागि खराबबाट नराम्रोबाट बच्नको लागि के गर्ने, बच्ने उपाय पनि तपाईको माझमा बताउँछु र माघ महिनालाई सफलता प्राप्त गर्नको लागि राम्रो बनाउनको लागि तपाई हामीले के के कामहरू गर्न सक्छौँ। त्यसकारण माघ महिनाभरिको मासिक राशिफल मेषदेखि मीन राशि 12 राशिको चर्चा र परिचर्चा रहनेछ। आदरणीय व्यक्तित्वहरू, हामी तपाईमा ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित विभिन्न विषयवस्तु, दैनिक राशिफल, त्यसैगरी समसामयिक विषयवस्तुमा भिडियोहरू राखिरहेका हुन्छौँ र हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि विषयवस्तु जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा सिधा म्यासेज अथवा फोन गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। 9847844095, 9809560557 यहाँहरूको लागि खुला छ। अब भने हामी ढिला नगरिकन मेषदेखि मीन राशि 12 राशिको चर्चा गर्छौँ। भाग्यमानी 4वटा राशि र राम्रो नराम्रो दुवै फलहरू प्राप्त गर्ने 8वटा राशिको चर्चा रहनेछ। अब भने मेष राशिबाट सुरुवात गरौँ। आदरणीय मेष राशि, तपाई भाग्यमानी राशिको रूपमा पर्नुहुन्छ। किन पर्नुहुन्छ भन्दा ग्रहको राजा सूर्य, हामी मासिक राशिफल सूर्य ग्रहको आधारलाई लिने गर्छौँ। त्यसैले ग्रहको राजा सूर्य तपाईको कर्म स्थानमा जहाँ दशम भावमा पञ्चम भावको मालिक भएर बसिरहेका छन्। अब बुझ्नुहोस्, पञ्चम भावको मालिक कर्म स्थानमा दशम भावमा बसेको सूर्य भन्ने ग्रहले तपाईलाई कर्ममा कार्यसिद्धि योग बनाउँदैछ। त्यसकारण मेष राशिले माघ महिनामा कुनै पनि नयाँ कामहरू गर्नुभयो भने सफलता लिन सक्नुहुन्छ। आज सरकारी जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवाको लागि तयारी गरिराख्नु भएको छ, राम्रो फल। कुनै पनि सरकारी निकायमा तपाईको सङ्घ संस्था कुनै पनि कामहरू छ भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्वदायी भूमिका खेल्ने ठाउँमा नेतृत्व क्षमताहरू प्राप्त गर्न सक्ने, मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने राम्रो सम्भावना देखिन्छ। भौतिक स्रोत साधनहरू जुटाउने, आफूलाई चाहिने सामग्रीहरू जुटाउनको लागि पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्मशील समय, आँटेको कामहरू बन्ने, नयाँ कामको शुभारम्भ गर्न सक्ने, कर्मद्वारा आफूलाई स्थापित बनाउन सक्ने र नयाँ कामको जग बसालेर भोलिको दिनमा नेतृत्व गर्न सक्ने र सफलता प्राप्त गर्नको लागि माघ महिनामा मेष राशिको राम्रो देखिएको छ। त्यसैले चारवटा भाग्यमानी राशिहरूमध्ये मेष राशि धेरै भाग्यमानी देखियो। किनभने कर्म स्थानमै ग्रहको राजा सूर्य गएर बस्थ्यो भने दशौं भाव भनेको के हो? कर्म भाव हो। त्यसकारण कर्म भावमा सूर्य ग्रह बस्यो भने ग्रहको राजा हो, तपाईँले त कसैले छुनै सक्दैन। आफूले नेतृत्व राम्रोसँग गर्न सक्नुहुन्छ, आत्मविश्वास तपाईँमा बढ्नेछ। सूर्य भनेको आत्मा हो। त्यसकारण सकारात्मक ऊर्जाको साथमा चाहिँ कर्मशील भएर अगाडि बढ्नको लागि मेष राशिलाई राम्रो अवस्था देखिन्छ 2080 साल माघ महिना। अब आजै राम्रो बनाउनुको लागि तामाको बेलाबाट सूर्यलाई जल चढाउने है, सूर्यलाई जल चढाउने। उक्त जलमा तपाईले रातो अबिर राख्न सक्नुहुन्छ अथवा रातो अक्षित, रातो फुलहरू राख्न सक्नुहुन्छ। यसरी तामाको बेलाबाट सूर्यलाई जल चढाउने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः भनेर मन्त्रहरू जप गर्न सक्नुहुन्छ। त्यसैगरी अग्रज व्यक्ति, पिताजन, गुरुजन आदि व्यक्तिहरूको चाहिँ मान सम्मान गर्नुभयो भने अझै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि रातो चिजहरू दान गरिदिन सक्नुहुन्छ, फलामको औँठी लगाउन सक्नुहुन्छ र माफ गर्नुहोला, तामाको औँठी लगाउन सक्नुहुन्छ। तामाबाट बनेको कुनै पनि धातुजन्य चिजहरू अरूलाई दान गरिदिन सक्नुहुन्छ। यति काम गर्नुभयो भने झनै राम्रो बनाउन सक्नुहुन्छ। अब हामी वृष राशिको चर्चा गर्छौँ कि माघ महिना कस्तो रहेको छ। यहाँ अलिकति वृष राशिको लागि चाहिँ समस्या देखिया छ है। किन भाग्य स्थान नवम भावमा सूर्यको गोचर के रहन्छ? अलिकति सूर्यले भाग्य स्थान नवम भावमा रहँदाखेरि पाप बुद्धि बनाउन सक्छ। कहिलेकाहीँ हामीले सही डिसिजन गर्न नसक्ने अवस्था आउन सक्छ। हाम्रो मनमा राम्रोभन्दा नकारात्मक किसिमको कुराहरू खेल्न सक्छ। अलिकति सतर्क भएर काम गर्नुपर्छ वृष राशि। त्यसैले भाग्यले त तपाईलाई साथ दिने भयो, तर कहिलेकाहीँ के हुन्छ भन्दा मनमा नराम्रो कुराहरू चाहिँ बढी आउन सक्ने भयो। त्यसकारण पाप बुद्धि नराम्रो कुभलोतिर चाहिँ सोचहरू लिने भएको हुनाले अलिकति कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने वृष राशि सफलता लिन सक्नुहुन्छ। तर पनि मैले के भन्छु भन्दा अध्ययनको क्षेत्रमा, बौद्धिक क्षमताको क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ, नयाँ ज्ञान चाहिँ सिक्न सक्नुहुन्छ भन्छ हैन। गुरुजन आदि व्यक्तिहरूसँगको तपाईले चाहिँ सम्बन्धलाई राम्रो बनाउन सक्नुभयो भने राम्रो भयो। धर्मकर्म आदि कुरालाई, समाजसेवाको आदि कुरालाई, अरूको काममा सेवा गर्ने कुरालाई तपाईले चाहिँ मान्यता दिनुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ नि, आफ्नै काम मात्र हेर्ने, अरूको काम नहेर्ने, अरूलाई सहयोगको भावना नदेखाउने गर्यो भने झन बाधा दिन्छ। त्यसकारण भाग्य र कर्मको खेल यहाँ मिलाउनु पर्ने अवस्था वृष राशिलाई माघ महिनामा देखिन्छ। त्यसकारण वृष राशिको लागि माघ महिना राम्रो नराम्रो दुवै खालको मध्यम खालको अवस्था रहन सक्ने हुन्छ। त्यसकारण अग्रज व्यक्तिसँग तपाईको विवाद पर्न सक्छ हैन, तपाईले गर्न खोजेको कामहरूमा केही अवरोधहरू आउन सक्छ, तर पनि सोच विचार गर्नुभयो भने भाग्यले साथ दिने देखिन्छ। कर्म गर्दै जानुस्, भाग्यले साथ दिन्छ। अब यो वृष राशिले राम्रो बनाउनको लागि के गर्ने भन्ने कुरा आउँछ। वृष राशिले राम्रो बनाउनको लागि के गर्ने भन्दाखेरि सूर्यलाई जल चढाउने, सूर्यको घाम ताप्ने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः, आदित्य भ्यो नमः, पिताजन अग्रज गुरुजन मान्यजनहरूको चाहिँ सेवा गर्ने, उहाँहरूलाई चाहिँ सम्मान गर्ने, यी काम गर्ने, रातो कपडा बढी प्रयोग गर्ने, रातो कपडा रातो चिजहरू दानहरू गरिदिन सक्नुहुन्छ हैन। त्यसैगरी तामाको औँठी बनाएर लगाउन सक्नुहुन्छ, तामाबाट निर्मित कुनै पनि चिजहरू दानहरू गरिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो र शुभ रहन्छ भन्ने मान्यता रहेको छ। अब हामी त्यसपछि मिथुन राशिको चर्चा गर्छौँ। अब यहाँनिर के छ भन्दाखेरि मिथुन राशिलाई पनि मध्यम खालको छ। किन मध्यम छ भने सूर्य ग्रह तपाईको अष्टम भावमा गोचर रहन्छ। हामी के भन्छौँ भने ज्योतिष शास्त्रमा अष्टम भाव भनेको अलिकति खराब भाव हो। अष्टम भावमा सूर्य गएर बस्यो भने तपाईलाई हड्डीसँग सम्बन्धित रोगहरू लाग्न सक्छ, ढाड जोड्नेको समस्या, चोटपटक दुर्घटनाको समस्याहरू बढ्न सक्छ। यो कुरामा अलिकति मिथुन राशि सतर्क रहने र तपाईको गोप्य कुराहरू बाहिरिन सक्छ, गोपनीयतामा ख्याल गर्ने। तर एउटा सफलता भने यहाँ मिथुन राशिलाई मिल्छ के भने खोज अनुसन्धान, नयाँ आन्तरिक कुराहरू प्राप्त गर्नको लागि भने मिथुन राशिले राम्रो सफलता लिन सक्नुहुन्छ। यो कुरा चाहिँ हेक्का राख्नुहोला। त्यसैले म के भन्छु भन्दा गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, नयाँ काम गर्नको लागि सोच विचार गर्नुहोस्, पार्टनरमा बिल्कुल काम नगर्नुहोस्, पार्टनरले तपाईँलाई धोका दिन्छन् र भौतिक स्रोत साधनहरू जुटाउँदा अलिकति ख्याल गर्ने, सवारी साधन गाडी घोडा चलाउँदा ख्याल गर्ने, स्वास्थ्यमा ख्याल गर्ने। अष्टम भावमा यदि सूर्य बस्यो भने पित्तथलीको समस्या, आगोले पोल्ने डर हुन्छ, चोटपटकका योगहरू हुन सक्छ, शारीरिक रूपले केही न केही पीडाहरू बनाउन सक्छ हैन, अलिकति सोचेको कार्यमा बाधा अडचनहरू दिन सक्छ। त्यसकारण यहाँनिर अलिकति सावधानी रहने। तर गरिरहेको दैनिक पेसा, व्यवसाय, नोकरी क्षेत्रमा राम्रो नराम्रो ठिकै खालको फल भने मिथुन राशिले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण माघ महिनामा मध्यम खालको राशि, राम्रो नराम्रो दुवै खालको फल प्राप्त गर्ने राशि भनेको मिथुन राशि छ। अब राम्रो बनाउनलाई के गर्ने भन्दा सूर्यलाई जल चढाउने, तामाको बेलाबाट सूर्यलाई जल चढाउने, त्यसमा रातो अबिर राख्ने, फुलहरू राख्ने हैन, यस्तो उपायहरू गर्ने सक्ने। ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्य भ्यो नमः, यस्ता मन्त्रहरू जपहरू गर्न सकिन्छ। गुरुजन मान्यजन आदि व्यक्ति, पिताजन जस्ता व्यक्तिहरूको चाहिँ सम्मान गर्नु पर्यो, सूर्यको घाम ताप्नु पर्यो, यी कुराहरू हुन् नि। त्यसकारण फलामको औँठी अवश्य लगाउनु, माफ गर्नुहोला, तामाको औँठी अवश्य लगाउने है, तामाको औँठी लगाउने, तामाको कुनै पनि भाँडाकुँडाहरू दान गर्ने, रातो चिजहरू, रातो वस्त्रहरू दान गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। र तपाईले रातो फुल घर अगाडि रोप्नुभयो भने धेरै राम्रो हुन्छ। जहिले पनि तपाईले चाहिँ सूर्यको दर्शन गरेर सूर्यलाई नमस्कार गर्नुभयो भने मिथुन राशिले राम्रो सफलता प्राप्त गर्न सक्ने अवस्था रहन्छ। अब हामी कर्कट राशिको चर्चा गर्छौँ। अब के छ त माघ महिनामा कर्कट राशिको अवस्था कस्तो रहन्छ भन्ने कुरा हामीले जान्नुपर्छ। अब सप्तम भावमा सूर्यको गोचर हेर्नुहोस् है। सप्तम भाव भनेको हामी के भन्छौँ, पार्टनरको कुराहरू हेर्छौँ। पार्टनर भनेको जीवनसाथी, जीवन सङ्गिनी, श्रीमान। अब महिलाको छ भने श्रीमानको कुराहरू आउँछ होइन, अनि पुरुष छ भनेपछि तपाईँको श्रीमतीको कुरा आउँछ। अब यदि अविवाहित हुनुहुन्छ भने साथीभाइको कुराहरू आउँछ, व्यापार बिजनेसको कुराहरू आउँछ।
सप्तम स्थान व्यवसाय कुराहरू। यहाँ सप्तम स्थानको सूर्यले के गर्छ, तपाईको अलिकति धेरै लगानी लगाउनलाई प्रेरित गर्छ। यदि व्यापारमा हुनुहुन्छ भने धेरै लगानी लगाउने, हौस्याउने काम गर्छ। यो कुरामा अलिकति ख्याल गर्ने। वैवाहिक जीवनमा यहाँनिर राम्रो नराम्रो दुवै खालको टकरावहरू तपाईको दिन सक्छ। श्रीमतीले नेतृत्व गर्न खोज्ने हैन, श्रीमतीले चाहिँ तपाईलाई चाहिँ काम लगाउन खोज्ने। यदि तपाईको चाहिँ श्रीमानको कुण्डलीमा चाहिँ छ भने अब त्यो श्रीमतीबाट कामहरू लगाउने भयो भने, यदि तपाईको चाहिँ महिलाको छ भने अब श्रीमानले अब आफूले नेतृत्व गर्न खोज्ने, आफूले काम लगाउन खोज्ने, यहाँ त्यस्तो आउँछ हैन। प्रेमी प्रेमिका बीचमा राम्रो नराम्रो दुवै खालको टकराव चाहिँ पर्ने हुन्छ। व्यवसायको क्षेत्रमा लगानी बढी बढ्ने भयो हैन, तर पनि यहाँले कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा राम्रै सफलता लिन सक्नुहुन्छ। व्यवसायमा लाभै उठाउन सक्नुहुन्छ। तपाईले स्टेसनरीको क्षेत्रमा हुनुहुन्छ, शिक्षाको क्षेत्रमा रहनुहुन्छ, नोकरीको क्षेत्रमा रहनुहुन्छ भने आफ्नो साथीको माध्यमबाट केही सफलता पनि अवश्य लिन सक्नुहुन्छ। त्यसैले के भन्छु भन्दाखेरि सोच विचार गरेर अगाडि बढ्नुभयो, कुनै पनि कामहरू गर्दा नआत्तिकन अगाडि बढ्नुभयो भने कर्कट राशि अवश्य सफलता पनि लिन सक्नुहुन्छ। सप्तम स्थानको सूर्यले पूर्ण दृष्टि लग्नमा दिन्छ। लग्नमा दियो भने के हुन्छ, मान सम्मान पद र प्रतिष्ठाहरू पनि दिन्छ। केही सम्मानित तरिकाले चाहिँ अगाडि बढ्न पनि कर्कट राशिले माघ महिनामा सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। यहाँ केही शुभ फल पनि तपाईको लागि रहेको देखिन्छ। अब राम्रो बनाउनलाई के गर्ने, तामाको बेलाबाट सूर्यलाई जल चढाउनु पर्यो हैन, रातो अक्षतहरू रातो फुल राखेर जल चढाउनु पर्यो। ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्य भयो नमः, यी मन्त्रहरू 108 पटक जप गर्न सकियो हैन। रातो लुगाको बढी प्रयोग गर्नु पर्यो, रातो चिजहरू कुनै दानहरू गरिदिन सक्नु पर्यो। यस्ता यस्ता कुराहरू गर्नु न तपाईँले हैन, सफलता लिन सक्नुहुन्छ। अग्रज व्यक्ति, पिताजन जस्ता व्यक्तिहरूको चाहिँ सम्मान गर्नुहोस्, राम्रो हुन्छ। अब हामी सिंह राशिको चर्चा गर्छौँ। सिंह राशि भनेको एकदमै भाग्यमानी राशिको रूपमा पर्छ। त्यसकारण म के भन्छु भन्दाखेरि तपाईँ सिंह राशिको व्यक्तित्व हुनुहुन्छ भने छैटौँ भावमा सूर्यको गोचर रहन्छ। छैटौँ भावमा सूर्यको गोचर रहनु भनेको के हो, शत्रुलाई परास्त गर्नु भन्ने बुझिन्छ। मुद्दा मामिलाको क्षेत्रमा तपाईँको विजय हासिल। त्यसकारण चारवटा भाग्यशाली राशिहरूमध्ये यहाँ सिंह राशि पनि माघ महिनामा भाग्यमानी राशि पर्छ। किनभने सिंह राशि राशिमध्येको राजा हो सिंह, वनको राजा सिंह भने जस्तै राशिमध्येको राजा हो। झन् सूर्य ग्रह छैटौँ भावमा गएर बस्यो भने शत्रुलाई सजिलै हराउन सकिन्छ, मुद्दा मामिलामा विजय हासिल गर्न सकिन्छ, स्वास्थ्यमा बिस्तारै सुधार रहनेछ, आँटेको कामहरू बन्नेछन्, विगतमा तपाईँको रोकिएको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र आँटेको कामहरू बन्नेछन्, नयाँ कामहरूको शुभारम्भ गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ, आत्मबल तपाईँको वृद्धि रहनेछ, पराक्रम साहसद्वारा हरेक कामहरू गर्न सक्नुहुन्छ। हिजोको दिनमा नराम्रो सोच्ने शत्रुहरू पनि घुँडा टेक्नेछन्, तपाईँको शरणमा आउनेछन्। त्यसकारण भाग्यशाली राशि सिंह राशि रहेको छ। माघ महिनामा तपाईलाई शुभ छ। अझै राम्रो बनाउनको लागि सूर्यलाई जल चढाउने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्य भ्यो नमः भन्ने, रातो लुगाको प्रयोग गर्ने, रक्तचन्दनको टीका लगाउने, तामाको औँठी बनाएर लगाउने, तपाईले तामाको कुनै पनि चिजहरू दानहरू गरिदिने, रातो कपडा रातो चिजहरू दान गरिदिने, यी काम गर्नुहोस्, झनै सिंह राशि सफलता मिल्न सकिन्छ। अब यहाँ रह्यो कन्या राशिको कुरा आयो। अब जति पनि तपाईँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ नि, अब यहाँ के हुन्छ भन्दा पञ्चम स्थानमा तपाईँको सूर्यको गोचर छ। हेर्नुहोस् है, कन्या राशिको पञ्चम स्थानमा सूर्यको गोचर। पञ्चम स्थान भनेको के त? पढाइको स्थान हो, सन्तानको स्थान हो, बुद्धिको स्थान हो। त्यसकारण कन्या राशिले के गर्ने भन्दा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने, माघ महिनामा सफलता लिन सक्नुहुन्छ है। सन्तान पक्षको साथ र सहयोग, उहाँहरूको समर्थनबाट कार्यमा सफलता लिन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्ने हो। त्यसकारण नयाँ समाचार, नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ, ती ज्ञानहरूलाई व्यवहारमा उतार्ने प्रयास गर्नुहोला, नआत्तिनुहोला। गुरुजन मानिजन अरूले दिएको उपदेशहरू, अन्य व्यक्तिले दिएको सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्नुहोला, अनि पो सफलता प्राप्त गर्न सकिन्छ कन्या राशि। अन्यथा फेरि के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ अलिकति होस नपुर्याउँदा, सोच विचार नगर्दा कार्यमा बाधा, हानि नोक्सानीहरू यहाँ चाहिँ कन्या राशिलाई बनाउन सक्छ। त्यो कुरामा हामी सतर्क रहनुपर्छ। त्यसकारण यो राम्रो नराम्रो दुवै फल प्राप्त गर्ने भनेको कन्या राशि हो। त्यसैले म के भन्छु भन्दा कन्या राशि हुने व्यक्तिहरूले चाहिँ कुनै पनि कामहरू गर्दा आफूभित्र रहेको सिप, आफूभित्र रहेको ज्ञान, आफूले गरिरहेको पेसा व्यवसायलाई निरन्तरता दिने र नआत्तिकन तपाईँले चाहिँ खोज अनुसन्धान गरिकन बुझिकन कामहरूलाई निरन्तरता दिनुभयो भने राम्रो रहन सक्ने समय रहेको छ। त्यसैले माघ महिनामा जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ, बुझेर काम गर्नुहोस्, नआत्तिकन काम गर्नुहोस्, गरिरहेको दैनिक क्रियाकलापलाई अगाडि बढाउनुहोस्, नयाँ ज्ञानलाई निखार्ने प्रयास गर्नुहोस्, नयाँ समाचारहरू प्राप्त गर्न सक्ने समय पनि यसै बेला हो। राम्रो र नराम्रो दुवै खालको समाचार प्राप्त गर्ने पनि कन्या राशिको लागि चाहिँ पञ्चम भावको सूर्यले तपाईलाई दिनेछ। त्यसैले पञ्चम भावको सूर्य भन्न बित्तिकै अब सन्तानको पाटोबाट है तपाईले साथ र समर्थन लिनुभयो भने राम्रो, चेलाहरूबाट तपाईले सहयोग लिनुभयो भने कामहरू बन्न सक्ने भयो। अब यो सूर्यलाई राम्रो बनाउनको लागि ओम घृणी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्य भ्यो नमः, रक्तचन्दनको टीका लगाउने, रातो लुगाको बढी प्रयोग गर्ने, सूर्यलाई जल चढाउने तामाको बेलाबाट, यति कामहरू गर्न सक्नुहुन्छ। कन्या राशि सफलता लिन सक्नुहुन्छ। अब यहाँ तुला राशिको चर्चा हुन्छ। तुला राशिको चतुर्थ भावमा बसेको सूर्य हेर्नुहोस् है, चतुर्थ भावको सूर्यले कर्मस्थानमा हेर्छ। त्यसकारण यहाँ के हो भन्दा भौतिक स्रोत साधन जुटाउनको लागि चतुर्थ भावको सूर्यले तपाईलाई राम्रै फल दिन्छ। यदि तपाईले नआत्तिकन कर्म गर्नुभयो भने कर्म राम्रो सफलता लिन सक्नुहुन्छ। सरकारी जागिरी, राज्य पक्ष, नोकरी हुनेहरूको लागि चाहिँ राम्रै छ। त्यसकारण किनभने चतुर्थ भावको सूर्यले पूर्ण दृष्टि कर्मस्थानमा देखेको हुनाले कर्ममा तपाईले राम्रै सफलता लिन सक्नुहुन्छ, सरकारी कामहरू बनाउन सक्नुहुन्छ। जागिरी नोकरी हुनेहरूको लागि चाहिँ पद प्रतिष्ठा राम्रै तपाईले सफलता लिन सक्नुहुन्छ। तर चतुर्थ भावको सूर्य भन्ने ग्रहले के हुन्छ भन्दाखेरि तपाईलाई मनमा छटपटी हुने, घरमा तपाईको आफन्तहरूमा चाहिँ भावनात्मक रूपले कुराहरू नमिल्ने, अनि साथीभाइहरूले तपाईलाई धोका दिने, पार्टनरमा बाधा अर्चनहरू दिने यस्तो हुन्छ। अनि मातृपक्षहरूको चाहिँ केही समस्याहरू तपाईलाई देखा पर्न सक्छ। त्यही भएर म के भन्छु भन्दा अब चतुर्थ भाव भनेको घर, कृषि हैन, सुख सुविधा हेर्ने हो। त्यसकारण कृषि क्षेत्रमा हुनुहुन्छ नआत्तिकन अगाडि बढ्नुहोला। तर पनि तपाईले अलिकति सोच विचार गरेर अगाडि बढ्नुभयो भने राज्य पक्षबाट केही आर्थिक सहयोग किसान दाजुभाइहरूले तुला राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुन्छ। माघ महिनामा राम्रो भयो। त्यसैले भौतिक स्रोत साधन केही जोड्न सक्नुहुन्छ, त्यो राम्रो कुरा भयो। त्यसकारण कर्ममा विश्वास गर्नुहोस्, कर्मलाई निरन्तरता दिनुहोस्, नआत्तिकन अगाडि बढ्नुहोस्, घर परिवार आफन्तको भावना बुझ्ने प्रयास गर्नुहोला, गरिरहेको दैनिक कामलाई अगाडि बढाउनुहोस्, पार्टनरमा काम नगर्नुहोस्, अरूको भरमा विश्वास भएर काम नगर्नुहोस्। यति गर्नुभयो भने तुला राशि माघ महिनामा सफलता लिन सक्नुहुन्छ। त्यसकारण राम्रो नराम्रो दुईटै फल मिल्ने भनेको तुला राशिलाई माघ महिना हो। त्यसकारण राम्रो बनाउनुको लागि ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्य भ्यो नमः, यहाँले सूर्यलाई जल चढाउने, अनि रक्तचन्दनको टीकाहरू लगाउने, तामाको औँठी बनाएर लगाउन सक्ने, कुनै पनि तामाबाट जडित चिजहरू दान गरिदिन सक्नुहुन्छ। यी काम गर्नुभयो भने धेरै राम्रो हुन्छ। अब हामी वृश्चिक राशिको चर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिको व्यक्तित्वहरू, चारवटा भाग्यमानी राशिहरूमध्ये तपाई भाग्यमानी राशि हुनुहुन्छ। तेस्रो भावमा सूर्यको गोचर। अब यहाँनिर के बुझ्नुहोस् भने तेस्रो भावमा रहेको सूर्यको गोचरले तपाईलाई के गर्छ? साहस, पराक्रम, आत्मविश्वास दिलाउँछ। तेस्रो भाव भनेको दाजुभाइ, दिदीबहिनी, आफन्त हो नि। त्यसकारण साथीभाइको साथ र सहयोगले कामहरू बन्नेछन्, दाजुभाइ दिदीबहिनीको साथ र समर्थनले कामहरू बन्नेछन्। तेस्रो भाव भनेको पराक्रम हो। तपाईमा के एक किसिमको आत्मबल वृद्धि हुने, आत्मविश्वास वृद्धि रहने, पराक्रम वृद्धि रहन सक्ने यहाँ वृश्चिक राशिको चाहिँ तेस्रो भावमा सूर्य रहेको छ। यसले राम्रो फलहरू प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। धन कमाउन सक्नुहुन्छ, किनभने गोचरको हिसाबले तेस्रो भावमा रहेकोले सुख फल दिन्छ तपाईको वृश्चिक राशिलाई। भाग्यमानी राशि हो वृश्चिक राशि। अनि सुख फल प्राप्त दिने, धन प्राप्त गर्न सक्ने राम्रो रहेको छ। व्यापारमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ, आर्थिक आम्दानी गर्न सक्नुहुन्छ, आँटेका कामहरू बन्नेछन्, विगतका रोकिएका कामहरू माघ महिनामा वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ हैन। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिलामा तपाईको जित हुन सक्ने समय रहेको छ र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विगतमा रोकिएका कामहरू भन्दा मनमा उत्साहहरू तपाईलाई थपिने भयो। वृश्चिक राशि राम्रो सफलता प्राप्त गर्न सक्ने माघ महिना भाग्यमानी राशि। आजै राम्रो बनाउनको लागि ओम घिर्नी सूर्याय नमः, ओम सूर्य देवताय नमः, ओम आदित्य भ्यो नमः, सूर्यलाई तामाको बेलाबाट जल चढाउने, रक्तचन्दनको टीका लगाउने, रातो लुगाको प्रयोग गर्ने, यी कामहरू गर्नुहोस् र सबै दाजुभाइ दिदीबहिनी साथीहरूको भावना बुझेर काम गर्नुहोस्, सोच विचार गरेर काम गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ। भाग्यमानी राशि वृश्चिक राशि रहनु भएको छ। अब राम्रो नराम्रो दुईटै फल दिने भनेको धनु राशि। धनु राशिको सूर्य कहाँ छ? गोचरको हिसाबले धनस्थानमा दोस्रो भावमा रहेको छ। भन्न त गोचरी हिसाबले दोस्रो भावमा सूर्य भयो भने धनहानि हुन्छ भनेर भनिएको छ। त्यसकारण अनावश्यक खर्च चाहिँ बढ्छ धनु राशि। त्यसकारण व्यवसायमा लगानी लगाउन मन लाग्छ हैन। नाता कुटुम्ब आदि व्यक्तिहरूलाई धन दिनुपर्ने बाध्यता हुन सक्छ, पैसा साबटी दिनुपर्ने बाध्यता यहाँ धनु राशिलाई हुन सक्छ। त्यसैले म त के भन्छु भन्दा राम्रो नराम्रो दुवै खालको फलहरू धनु राशिले प्राप्त गर्न सक्नुहुन्छ। होस पुर्याएर काम गर्नुभयो, नआत्तिन काम गर्नुभयो भने केही हिसाबले आर्थिक लाभ पनि गर्न सक्नुहुन्छ। होस पुर्याउनु भएन, अनावश्यक तपाईलाई खर्च वृद्धि र अनावश्यक लगानी बढाइदिन सक्ने यहाँ चाहिँ, किनभने धननाश दोस्रो भावमा चाहिँ सूर्यको फल, त्यस कारण अलिकति ख्याल गर्नुपर्छ। बोलीलाई चाहिँ यहाँले बोल्दा ख्याल गर्नुहोला, किनभने दोस्रो स्थान भनेको बोली र नाता कुटुम्बको ठाउँ पनि हो। त्यसकारण कुनै बोलीकै भरमा काम बन्छ भने कुनै बोलीकै कारणले काम बिग्रिने डर पनि यहाँ धनु राशिको लागि देखिन्छ। त्यसैले बोल्दा ख्याल गर्नुहोला, नआत्तिकन अगाडि बढ्नुहोला र आर्थिक लगानी लगाउँदा ख्याल गर्नुहोला। नाता कुटुम्ब आदि व्यक्तिहरूको भावना बुझ्ने प्रयास गर्नुहोला, अध्ययन अध्यापनलाई निखार्ने प्रयास गर्नुहोला, गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोला। धनु राशि सफलता लिन सक्नुहुन्छ। त्यसकारण राम्रो नराम्रो दुवै फल प्राप्त गर्ने धनु राशि माघ महिनामा रहेको छ। राम्रो बनाउनको लागि ओम घिर्नी सूर्याय नमः, ओम आदित्याय नमः, ओम सूर्याय नमः, रक्त चन्दनको टीका लगाउने, रातो लुगाको प्रयोग गर्ने, गुरुजन मानिजनहरूको तपाईँको सेवा गर्ने, अरूको भनाइलाई मध्यनजर गर्दै अगाडि बढ्ने, त्यसैगरी तामाको औँठीहरू बनाएर लगाउन सक्ने, यी कामहरू गर्न सक्नुहुन्छ धनु राशि। अब हामी मकर राशिको चर्चा गर्छौँ। मकर राशिको लागि चाहिँ लग्नमा गएर बसेका छन् सूर्य। लग्नमा बसेको सूर्यले के गर्छ हैन, तपाईलाई मान पद र प्रतिष्ठाहरू पनि दिन्छ र यदि तरिका मिलाउन सक्नु भएन भने अपमान पनि हुन्छ। त्यसकारण यो कुरामा ख्याल गर्नु। त्यसकारण तपाईले समयको व्यवस्थापन, सबैसँगको तपाईले समन्वय राम्रो गर्न सक्नुभयो भने मकर राशि माघ महिनामा सफलता लिन सक्नुहुन्छ है। मान सम्मान, पद र प्रतिष्ठा, कार्यमा सफलता लिन सक्नुहुन्छ। वैवाहिक जीवनमा सकारात्मक ऊर्जा हुनेछ, विवाहमा परिणत हुन सक्छ। विवाह गर्न चाहनुहुन्छ माघ महिनामा विवाह हुन सक्छ। प्रेम सम्बन्ध यहाँको राम्रो रहन सक्ने अवस्था देखिन्छ। त्यसैले जति पनि मकर राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि चाहिँ अलिकति सतर्क भएर अगाडि बढ्ने होला है। त्यसकारण कुनै पनि कामहरू गर्दा नआत्तिकन काम गर्नुहोला, साथीभाइ सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यहाँले चाहिँ पार्टनरमा काम गर्दा सोच विचार गरेर गर्नुहोला, पार्टनरमा लगानी लगाउँदा सोच विचार गरेर गर्नुहोला, नेतृत्व क्षमता लिँदाखेरि, नेतृत्वदायी भूमिका खेल्दाखेरि सोच विचार गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। त्यसकारण यहाँनिर बल होइन, बुद्धिको प्रयोग गर्नुपर्छ, समयको व्यवस्थापन मिलाउनुपर्छ। मकर राशि अवश्य माघ महिनामा सफलता लिन सक्नुहुन्छ। त्यसैले मकर राशिलाई राम्रो नराम्रो दुवै खालको फल माघ महिनामा देखिन्छ। राम्रो बनाउनलाई के गर्ने? ओम सूर्याय नमः, ओम घिरिनी सूर्याय नमः, ओम आदित्य भ्यो नमः है। तपाईले रक्तचन्दनको टीका लगाउने, तामाको बेलाबाट सूर्यलाई जल चढाउने, रातो लुगाको प्रयोग गर्ने, रातो वस्त्र कपडा दान गरिदिन सक्नुहुन्छ, तामाको औँठी लगाउन सक्नुहुन्छ, यी कामहरू गर्न सक्नुहुन्छ। अब रह्यो कुम्भ राशि। कुम्भ राशिलाई माघ महिना विदेशको लागि राम्रो छ। तपाईँ विदेश जाने तयारी गर्नुहुन्छ, कोही अमेरिका जानु होला, कोही अस्ट्रेलिया, क्यानाडा, विदेशको लागि राम्रो। घर छोड्नुपर्ने, सूर्य भनेको 12औं स्थान, राज्य पक्षबाट सङ्कट, राज्य छोड्नुपर्ने अवस्था रहन्छ। विदेश जानेहरूको लागि राम्रो। घरभन्दा बाहिरको कर्म गर्नेहरूको लागि कुम्भ राशि राम्रो रहनेछ। हतार नगर्ने, सामान हराउने डर छ, अनावश्यक खर्च वृद्धि हुन सक्छ, पल्लो घर ओल्लो घर छरछिमेक आफन्तमा केही विवाद रहन सक्ने कुम्भ राशिको लागि देखिन्छ। त्यसैले म के भन्छु भन्दा कुम्भ राशिलाई यहाँ घर बाहिरको कार्यबाट सफलता लिन सक्नुहुन्छ, घरभित्रको कार्यमा मध्यम रहनेछ, कमाई हुने, खर्च बढी बढ्ने माघ महिनामा देखिन्छ। राम्रो नराम्रो दुईटै फल प्राप्त गर्ने कुम्भ राशि माघ महिनामा हो। त्यसकारण तपाईले के गर्ने भन्दा पार्टनरमा काम नगर्ने, पैसा सापटी नदिने, हतारमा काम नगर्ने, अनावश्यक लगानी नलाउने, यति कुरा बुझ्नुहोस्। घरभन्दा बाहिरकै कार्यलाई अगाडि बढाउने र राम्रो बनाउनको लागि सूर्यलाई जल चढाउने, ओम घिर्नी सूर्याय नमः, ओम सूर्याय नमः, ओम आदित्याय नमः यी मन्त्रहरू जप गर्ने, रक्तचन्दनको टीकाहरू लगाउने, तामाको बेलाबाट सूर्यलाई जल चढाउने, सूर्यको घाम ताप्ने, गुरुजन मानेजन आदि व्यक्तिहरूको सम्मान गर्ने, यति काम गर्नुहोस्, अवश्य कुम्भ राशि सफलता लिन सक्नुहुन्छ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भाग्यमानी राशिको रूपमा रहेको छ। चारवटा राशि छन् नि जुन भाग्यमानी मीन राशि। मीन राशिको लागि एकादशम स्थानमा सूर्य गएर बसेको छ। एकादशम स्थानमा जुनसुकै ग्रहहरू बस्दा पनि शुभ फल दिन्छन्, लाभ स्थान हो। त्यसकारण धन कमाउने मीन राशिलाई माघ महिनामा राम्रो रहेको छ। त्यसैगरी यहाँहरूको व्यापार व्यवसायमा लगानी लगाउँदा भोलिको दिनमा फाइदा हुनेछ, अवसरहरू थुप्रै प्राप्त गर्न सक्नुहुन्छ, अवसरमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। जति पनि मीन राशि हुनुहुन्छ नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। हिजो मेहनत गर्नुभएको थियो, परिश्रमको फल प्राप्त गर्न सक्ने समय रहेको छ। केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ र पढाइ लेखाइ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजको यो जुन मीन राशिको चाहिँ माघ महिनाभरि के हुन्छ भन्दाखेरि आम्दानीका विभिन्न स्रोतहरू पहिल्याउन सक्नुहुन्छ। आफूलाई फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइ साथीहरू आफन्त सबैको साथ र समर्थन तपाईलाई जुट्ने छन्। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सन्तान पक्षको साथ र सहयोग तपाईलाई अवश्य जुट्न सक्ने सम्भावना रहेका छन्। सरकारी क्षेत्रबाट तपाईलाई लाभ लिन सक्नुहुन्छ। बढुवाको योगहरू हुन्छ। लोकसेवाहरू तयारी गरिराख्नु भएको छ, लोकसेवामा नाम निस्किन सक्ने सम्भावना बढिरहन्छ, हैन, राम्रो हुन्छ। त्यसकारण राज्य पक्षबाट सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा सफलता लिन सक्ने मीन राशि भाग्यमानी राशिको रूपमा माघ महिना रहेको छ। आजै राम्रो बनाउनको लागि सूर्यलाई जल चढाउने, ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः भनेर भन्न सक्नुहुन्छ, ओम सूर्याय नमः भन्न सक्नुहुन्छ। रक्तचन्दनको टीकाहरू लगाउने, सूर्यको चाहिँ हामीले घामहरू ताप्ने, सूर्यलाई तामाको बेलाबाट जलहरू चढाउन सक्ने, रातो लुगाकोहरू प्रयोग गर्ने, त्यसै गरी तामाको औँठीहरू लगाउन सकिन्छ। यी कामहरू गर्नु मीन राशि सफलता लिन सक्नुहुन्छ माघ महिनामा। त्यसकारण यहाँ चारवटा भाग्यमानी राशि भनेको कुन कुन रहेछन्? मीन राशि, मेष राशि, सिंह राशि र वृश्चिक राशि। यी राशि चारवटा भाग्यमानी राशिको रूपमा रहेका छन्। अरू राशिलाई राम्रो नराम्रो दुवै खालको फलहरू प्राप्त भएको छ। आदरणीय सम्पूर्ण दर्शकहरू, आजको राशिफल, आजको जानकारी तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रहदशा र आफ्नो भाग्य चिना कुण्डली हेराउन चाहनुहुन्छ, डाइरेक्ट फोन गर्नुहोला। 9847844095, 9809560557। वाट्सएप अथवा भाइबरमा पनि यही नम्बर रहेको छ, 9847844095, 98099560 557। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म ज्योतिष ठाकुर देवकोटा आगे चाहन्छु। पुनः अर्को भिडियोमा फेरि भेटघाट गरौँला। यहाँहरूको माघ महिना सफलता उन्मुख रहोस् र सफलताको शुभकामना व्यक्त गर्छु। नमस्ते, जय होस्, राधे राधे।